अब जाने होइन प्रेम?
यति हतार किन? एकछिन त बसौँ।
एक्सक्युज मी सर, तपाईँको फोन आएको छ।
ए शीतल, एकछिन है।
Okay.
Happy Valentine day दिदी।
You're so sweet. Thank you.
Lipstick लाग्छ।
You're smart as well. कसले पठायो कार्ड?
ऊ त्यो अङ्कलले।
कसैको ब्लफ कल पो रहेछ।
मलाई थाहा छ त्यो ब्लफ कल किन र कसले गरेको।
थाहा छ को त्यो ननसेन्स?
ऊ त्यो। Oh gosh. Hello.
Hi Sheetal, good morning.
Good morning.
म
ओ प्रेम, खास केही छैन।
के छ?
आज तिम्रो फुर्सद छ भने आजलाई हामी नगरकोट घुम्न जाउँ न।
स्योर, म त्यही भन्न फोन गरेको। के तिमी रेडी छौ?
म रेडी छु, तिमी आइहाले हुन्छ। ल त।
Good morning.
आखिर को हो तिमी? के चाहन्छौ मसँग र किन आइरहन्छौ यहाँ सधैँ तिमी?
एउटा कुरा सोध्नु थियो।
के कुरा?
तपाईलाई एक दिन नदेख्दा कस्तो कस्तो हुन्छ, यस्तो किन हुन्छ?
कस्तो कुरा गर्दैछौ तिमी? मैले त तिमीलाई चिनेकै छैन। फेरि हाम्रो बीच कुनै सम्बन्ध पनि त छैन।
सम्बन्ध छ शीतल, हामी दुई बीचको सम्बन्ध यस्तो छ जस्तो कलकल बग्ने नदीको सम्बन्ध सागरसित हुन्छ, जस्तो सात रङको सम्बन्ध इन्द्रेणीसँग हुन्छ। आफूलाई यस्तो लागिरहेछ कि आफूले तिमीलाई पहिलेदेखि नै चिनिरहेको छ। जिन्दगीमा पहिलोचोटि आफूले कसैलाई मन पराएको छ, आफूले सबै चोट सहन सक्छ होला। तर शीतल, तिमी बिनाको जिन्दगी अब आफूले कहिले पनि कल्पना गर्न सक्दैन होला। शीतल, आफूले एक दिन आफ्नो मनको भावना तिमीलाई पोखेर आफ्नो बनाइ छाड्छ। I love you Sheetal, I love you.
Wow, तिमी त साँच्चीकै च्याम्पियन रहेछौ।
पुल मात्र होइन, धेरै कुरामा च्याम्पियन छु म।
अब पुल हाउसमा खेल गोटीहरूको होइन, तिम्रो र मेरो बीचमा हुनेछ। म यहाँ
Leave the stick. I said leave the stick.
ल छोड, तर म तिमीलाई छोड्दिनँ।
Hey, don't touch her.
मैले भनेको थिएँ नि, म पानी भइदिएको भए साला टाँसेर बस्थे, तर अफसोस आज म पानी नै भएर आएको छु।
Much. You've saved my life. Thank you very much. Thank you.
शीतलजी, आफू जस्तो सडक छाप व्यक्तिलाई तपाईँ जस्तो महान व्यक्तिले thank you भन्न सुहाउँदैन।
शीतल?
सुहाउँदैन मै साहब।
तर आकाश,
यो नेपाल हो शीतलजी, यहाँ छोटो लुगा लगाएर अङ्ग प्रदर्शन गर्नेलाई यसै गरी नराम्रो दृष्टिकोणले हेर्छ। सक्नुहुन्छ र आफूले भनेको मान्नुहुन्छ भने जहाँ आफ्नो इज्जतको सुरक्षा हुँदैन त्यो ठाउँमा जाने नगर्नुहोस्। बस।
शीतल, जाउँ हिँड।
Don't touch me. म आफै जान सक्छु।
यत्रो लक्का जवान भएर एउटा केटीको सुरक्षा गर्न सकिन छैन? तैँले ज्यान फालेर लडेको भए सिसम आन्टीको अगाडि तेरो कत्रो इज्जत हुने थियो।
अझै केही बिग्रिया छैन ड्याड। शीतलको मनमा म बाहेक अरू कोही बसेको छैन। रहे कुरा सिसम आन्टीको, उहाँको मनमा त म शीतल जतिकै नजिक छु।
हेलो, यस, ए भाउजू, हजुर, के रे? ए ठिकै छ, म आजै जान्छु, आजै जाने तयारी गर्छु। हस् हस्। सुन, म आजै विराटनगर जाँदैछु। त्यहाँ कारखानाका मजदुरहरूले हडताल गर्ने धम्की दिएछन्। तत्काल गएन भने कारखाना बन्द हुन सक्छ। र सुन, मेरो अनुपस्थितिमा कुनै काम बिग्रिएला, म 2-3 दिनमा फर्किहाल्छु।
Don't worry dad, म कुनै काम बिग्रिन दिन्न।
आखिर तँलाई के खाँचो थियो आकाश त्यहाँ झगडा गर्न जानलाई? तँलाई के भइदिएको भए?
आफूलाई केही हुँदैन आमा, आफू एकदम ठिक छ। आफू त्यहाँ कसैको इज्जतको लागि लड्दै थियो। बाबा भन्नुहुन्थ्यो, जो सत्यको लागि लड्छ त्यसलाई केही हुँदैन। हजुरले नै आफूलाई भन्नुभयो होइन?
होइन आकाश, सत्यको लागि लड्ने भन्दैमा आफ्नो ज्यानै त जोखिममा पार्नु भएन नि। तेरो बुवा पनि यसै भन्नुहुन्थ्यो, मलाई अझै याद छ त्यो रात। आकाशको बुवा, आकाशको बुवा, के भयो हजुरलाई? के भयो?
आत्तिनु पर्दैन, मलाई केही पनि भएको छैन।
तर के भयो तपाईँलाई? तपाईँलाई यस्तो हालत कसले बनाइदियो?
सधैँ झैँ आज पनि कामको खोजीमा गएको थिएँ। शारदा, कसैले पनि मेरो योग्यताको कदर गरेन। कदर गरेन भन्दैमा मेरो चित्त दुखाइ थिएन, तर त्यसले मेरो स्वाभिमानमाथि चोट पुर्यायो। तर मैले सहन सकिनँ र मेरो यो हालत पो शारदा। तर एउटा कुरा नबिर्सी, जो भलाइको लागि लड्छ त्यसलाई केही पनि हुँदैन। शारदा, तिमीले खाना खायो?
खाना? आज त मेरो व्रत हो नि त।
व्रत?
हो।
व्रत भन्दा पो थाहा पाएँ, आज मेरो पनि व्रत हो नि। मैले पनि खानुहुन्न त्यो खाना। राख, भोलि तिमीलाई खाना हुन्छ। शारदा, तिमी कहाँ गए कि?
तपाईँलाई घाउ सफा गरी पानी लिएर आउँछु। आकाशको बुवा, आकाशको बुवा, त्यो कालो रात जब जब सम्झिन्छु काली लागेर आउँछ। त्यसैले तिमी पनि लडाइँ झगडा नगर आकाश।
आमा, आफूलाई विश्वास गर्नुहोस्, आफूले आइन्दा कहिले पनि झै झगडा गर्ने छैन।
आकाश, होइन के भयो तँलाई? होइन सधैँ यो नुन खाएको कुखुरा जस्तो किन झोक्राएर बस्छस्? हँ?
होइन के भो? मणि हराएको नाक जस्तो के ताल हो यो?
आफू आजभोलि शीतलको बारेमा सोच्ने गर्छु। किन किन भित्रभित्रै आफूले उसलाई मन पराउन थाले।
के भन्छ यो आकाश? के पागल जस्तो कुरा गर्छस् यार?
यो आफूको अन्तर्हृदयको आवाज हो। चाहे तिमीहरू यसलाई पागलपन भन या प्रेम।
यो फिल्ममा जस्तो घटिया डायलग बोल्न छोड्दे आकाश। तेरो र उसको हैसियतलाई याद गरेका छस्? तेरो औकात के हो थाहा छ तँलाई? त हामी कहाँ, ऊ कहाँ?
गोपाल, कसैलाई मन पराउन हैसियतले रोक्दैन रहेछ। आफूलाई यस्तो लागिरहेछ कि शीतल आफूलाई भेट्न यहाँ आउँदैछ।
शीतल यहीँ भेट्न आउने तँलाई?
सायद आश्चर्य लाग्यो होला तिमीलाई म यहाँ भेट्न आएँ भनेर। म मात्र को हुँ र? मान्छे न हुँ। के मान्छेले मान्छेलाई भेट्न आउनु हुँदैन र? वास्तवमा तिमी त्यो होइन रहेछौ जुन मैले सोचेकी थिएँ। तिमीले मेरो इज्जत बचाएर म माथि धेरै ठुलो उपकार गरेका छौ र म त्यसको लागि धेरै कृतज्ञ छु।
के तपाईँ यही भन्न यहाँसम्म आउनुभएको हो? यदि हो भने माफ गर्नुहोस्। आफूले कृतज्ञता प्राप्त गर्नको लागि त्यो सब गरेको होइन। त्यो ठाउँमा तपाईँ नभएर अरू कोही नारी भइदिएको भए पनि आफूको स्वाभिमानले त्यो सब हेरेर बस्न सक्दैन थियो।
तिम्रो यही स्वाभिमानले त मलाई तिमीसम्म डोर्याउँछ आकाश।
मतलब
मतलब म बताउँछु। आजसम्म शीतलजीको मनमा तँप्रतिको विचार थियो नि, त्यो सब परिवर्तन भइसक्यो।
आकाश आफैमा पनि स्वच्छ र विशाल हुन्छ, होइन त? जाऊ होइन, जाऊ न प्लिज, जाऊ न प्लिज।
तपाईँले आफूलाई घरिघरि अचम्म मान्दै किन हेर्नुहुन्छ? के आफू अचम्मको प्राणी जस्तो देखिन्छु र?
होइन, किनकि तिमीलाई देखेर म आफै कहिलेकाहीँ छक्क पर्छु।
छक्क किन?
छोडो यो कुराहरू। जे होस्, तिमी त्यो होइन रहेछौ जुन मैले सोच्ने गर्छु।
र आफू त्यो हो जुन तपाईँ कहिले सोच्नुहुन्न।
मतलब?
छाड्नुहोस् यी कुराहरू। शीतलजी, तपाईँलाई एउटा कुरा सोधौँ?
पख ल, एउटा फोटो खिचिहालौँ। ल भन, के भन्न खोजेको?
आफू जीवनमा कहिले यस्तो गम्भीर भएन। आफूको सारा जीवन त सडकमा बित्यो गुन्डागर्दी गरेर। जबदेखि तपाईँको साथ पाएँ, आफूमा परिवर्तन भएको महसुस गर्न थाले। शीतलजी, जिन्दगीको वास्तविकता बल्ल बुझ्न थालेको छु मैले।
तर तिमीलाई किन यस्तो लाग्दैछ आकाश?
किनकि आफूले पनि कसैसित प्रेम गर्न थालेको छु शीतलजी, प्रेम।
प्रेम? तिमी पनि कसैसित प्रेम गर्छौ?
आफूले जसलाई प्रेम गर्छ उसले आफूलाई गर्छ कि गर्दैन त्यो थाहा छैन। कहिलेकाहीँ यस्तो लागेर आउँछ कि आफूको मनको कुरा सारा उसलाई सुनाऊ, तर डर लाग्छ।
डरपोक कैको, प्रेम गर्न पनि कोही डराउँछ त? मेरो कुरा मान्छौ भने आफ्नो मनको कुरा उसको अगाडि राखिहाल। कतै यस्तो नहोस् कि उनीले कोहीसित बिहे गरून् र तिमी हेरा हेरे हो।
यदि यस्तो भयो भने सायद आफू बाँच्दिन होला शीतलजी।
तिमी एउटा कुरा भन, के गरी तिमीले मन पराएको केटी तिम्रो अगाडि आई भने तिमी उनलाई पहिलो शब्द के भन्छौ?
के भन्छौ?